मैले बारम्बार कर्मको बारेमा बारम्बार मैले भिडियो बनाउँछु र यो पनि म कर्मकै बारेमा भिडियो बनाउँछु, किनकि कर्म अत्यन्त बलवान छ। रामचरितमानसमा गोस्वामी तुलसीदासले भन्नुभएको छ कि कर्म प्रधान विश्व रची राखा, जो जस कर सो तस फल चाखा। कर्म प्रधान विश्व रची राखा, एकदमै कर्मको फल जसले पनि भोग्नु नै पर्छ। कसरी सुन्नुहोस् त, हामी मानवले मात्रै होइन नि, देवताहरूले पनि भोग्नुपर्छ। भीष्म पितामहको नाम त हजुरहरूले सुन्नुभएको होला, जो राजा शान्तनुका पुत्र हुनुहुन्थ्यो र हाम्रा पाण्डवहरूको, दुर्योधनहरूका, कौरवहरूका हजुरबुवा हुनुहुन्थ्यो, पितामह हुनुहुन्थ्यो। उहाँ अघिल्लो जन्ममा के हुनुहुन्थ्यो थाहा छ? उहाँ अष्टवसुमध्ये एक देव नाम गरेका वसु हुनुहुन्थ्यो। उहाँले एकपटक आफ्ना 7जना भाइहरूलाई लिएर वशिष्ठजीको नन्दिनी गाईलाई हरण गर्ने विचार गर्नुभयो र हरण पनि गर्नुभयो। वशिष्ठजीले थाहा पाउनुभयो र वशिष्ठजीले श्राप दिनुभयो, जाऊ तिमीहरू गएर मानव योनिमा गएर जन्म ल्याऊ भन्नुभयो। सबैजना डराए र प्रार्थना गरे, माफ गरिदिनुहोस् भनेर बिन्ती गरे। अनि वशिष्ठजीले भन्नुभयो, यो पापको मोचन केवल, यो श्रापको मोचन केवल गङ्गाले गर्न सक्छिन्, जाऊ गङ्गालाई गएर प्रार्थना गर भन्नुभयो। अनि सबैले त प्रार्थना गरे, मागे, माफी मागे, तर त्यो देव नाम गरेका वसुले चाहिँ मागेनन्, माफी मागेनन्। र वशिष्ठजीले भन्नुभयो, तिमीले चाहिँ माफी नमागेको हुनाले, आफ्नो पाप रियलाइज नगरेको हुनाले, आफ्नो गल्ती रियलाइज नगरेको हुनाले तिमी चाहिँ पृथ्वी लोकमा मानव भएर जन्मिन्छौ, तर धेरै कालसम्म बस्छौ तिमी र तिम्रो बिहा सिया केही पनि हुँदैन, तिम्रो मरण पनि यस्तो यस्तो हुन्छ, सबै भनिदिइसक्नु भएको थियो वशिष्ठजीले। अनि उहाँहरू आउनुभयो। अब यता शान्तनुको गङ्गासँग विवाह भयो, माता गङ्गासँग, हजुरहरू सबैलाई थाहा छँदैछ। र त माता गङ्गाले एउटा प्रतिज्ञा, एउटा बाचा बाँध्नु भएको थियो शान्तनुसँग, महाराज म जे गर्छु त्यो काममा हजुरले प्रश्न गर्न पाउनुहुन्न र जुन दिन प्रश्न गर्नुहुन्छ त्यो दिन म हजुरलाई छोडेर जानेछु भन्नुभएको थियो। र ती वसुहरूले गएर गङ्गा मातासँग प्रार्थना गरे, हे आमा, हे माता, हामीलाई हजुरको गर्भबाट जन्म दिएर यही पानीमा विलुप्त गरिदिनुहोस् र हामीलाई मारिदिनुहोस् र हजुरले आफूलाई समाहित गर्नुहोस् र हामीलाई यो मुक्ति गरिदिनु, पापबाट मुक्ति गर्नुहोस्, यो हामीलाई जुन श्राप छ श्रापबाट मुक्त गरिदिनुहोस् भनेपछि गङ्गा माताले पनि स्वीकार गर्नुभएको थियो। यो कारणले शान्तनुसँग विवाह गर्नुभयो र एक एक गरेर पुत्र जन्मिने बित्तिकै 7जना छोराहरूलाई चाहिँ गङ्गामा बगाएर उहाँ मारिदिनु भयो। अब आठौँ पुत्रको बेलामा चाहिँ शान्तनुलाई अत्यन्त पीडा भयो, मेरा 7जना छोराहरूलाई यिनले कहाँ लगेर मारिसकिन्, तर के कारण रहेछ मार्नुको कारण के रहेछ त, आज नसोधी छोड्दिनँ भनेर शान्तनुले गङ्गा मातालाई सोध्नुभयो। जब गङ्गा मातालाई सोध्नुभयो, गङ्गा माताले भन्नुभयो, महाराज मैले हजुरलाई पहिले नै बाचा बाँधेको थिएँ, मलाई नसोध्नुहोस् भनेर हजुरले सोध्नुभयो र कारण म भनिदिन्छु कि यस्तो यस्तो हो, यी वसुहरू हुन्, यी वसुहरूलाई चाहिँ मैले यिनीहरूको श्रापबाट मुक्ति गरेको, अब यी आठौँ वसु हुन्, यी देव नाम गरेका वसु हुन्, अब यिनलाई चाहिँ यिनको पालामा चाहिँ तपाईँले सोधेको हुनाले यी चाहिँ तपाईँका अब पुत्र भएर बस्छन्, यिनको पालन पोषण हजुरले गर्नुहोला, अब म चाहिँ गएँ भनेर विलुप्त हुनुहुन्छ, मानव शरीरबाट विलुप्त भएर शान्तनुबाट जानुहुन्छ गङ्गा महारानी। यसरी गङ्गा पुत्र हुनुभयो भीष्म, गङ्गाका छोरा हुनुभयो र उहाँको नाम पनि देवव्रत थियो। यसरी पालन पोषण भयो। यो सबै कहानी हजुरलाई थाहा छ, नभए पनि म अर्को भिडियोमा फेरि बनाउने कोसिस गर्नेछु। यसरी मेन कुरा चाहिँ के भने कर्मको फल सबैले भोग्नुपर्छ, यानि कि भगवान्ले पनि भोगेर देखाउनु भएको छ भने कर्मबाट बच्न कोही पनि सकिँदैन। मैले बारम्बार कर्म भनेको त्यही कारणले हो, कर्मबाट कोही पनि बच्न सक्दैन। त्यसैले ती वसु पनि आएर बसेर उसले चाहिँ त्यति सानो एउटा गाई चोरीको अपराध र स्वीकार नगरेको, उसले स्वीकार गरेनन्, स्वीकार नगरेको हुनाले, त्यसलाई रियलाइज नगरेको हुनाले उसले चाहिँ त्यो कष्ट भोग्नु पर्यो। थाहा छँदैछ कसरी बाणशय्यामा कति दिनसम्म सुतेर उहाँले प्राणत्याग गर्नु पर्यो भनेर हजुरहरू सबैलाई थाहा छँदैछ। भने हामीले त कति छलकपट गरेको होला, ल भन्नुहोस् त, हामीले कति छलकपट गरेको होला, कति अरूलाई रुवाएको होला, होइन? अब यसको मतलब यो होइन कि सबैको अगाडि आएर एकदम सोसल मिडियामा आएर अथवा कसैको गएर एकदम गएर मैले यस्तो गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् भनेर हजुरलाई त्यति साह्रो निहुरिनु पनि भनेको छैन। किनकि यो कलियुग हो। हजुरले यसरी गल्तीको रियलाइज गर्नुभयो भने पनि हजुरहरूलाई त्यही गल्ती यसले रियलाइज गर्यो कति महान हो भन्दैनन्, यसले गल्ती गर्यो भनेर त्यही गल्तीलाई खेदी खेदिकन चारतिरबाट प्रहार गरेर फेरि अर्कै त्यो मुद्दा अर्कै बनाइसक्छन् उनीहरूले। त्यसैले रियलाइज उनीहरूसँग गर्ने होइन, रियलाइज भगवान्सँग गर्ने हो।
भगवानसँग गएर भन्ने, हे प्रभु, श्रीकृष्णसँग गएर भन्ने, हे प्रभु, मैले जानमा अन्जानमा मदान्ध भएर, मैले हरेक कुराको अन्धो भएर अहङ्कारवश या मैले बुद्धि बिग्रेर जेसुकै गरेर होस् मबाट अपराध भयो, भइराखेको छ प्रभु। अब मलाई यो अपराध हुने मलाई चेतना नदिनुहोस्, यो अपराध हुने मलाई कुनै पनि एउटा मलाई बुद्धि नदिनुहोस् प्रभु, स्वीकार गर्नुहोस्। किनकि हजुरको शरणमा आइसकेपछि, हजुरले ग्रहण गरिसकेपछि बुद्धि स्वच्छ हुन्छ, शान्त हुन्छ, त्यो थाहा छ। त्यसैले हे प्रभु, म जस्तो पापी भए पनि, जस्तो अपराधी भए पनि हजुरले स्वीकार गरिसक्नुभयो भने मेरो चाहिँ बुद्धिमा स्वच्छता आउँछ। हे प्रभु, अब मलाई यो बुद्धि नआओस् र मेरा पुराना जति पनि मेरा अपराधहरू थिए ती अपराधलाई क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् भनेर क्षमा याचना यदि माग्यो भनेदेखि भगवान् त बडो दयालु हुनुहुन्छ। भगवान् त त्यस्तो कठोर हुनुहुन्न, तर कर्मदण्ड मात्रै भोगाउने हो नि, कर्मदण्ड मात्रै भोग्ने हो, भगवान्ले भोगाएको होइन नि त। कर्मदण्ड त आफ्नो कर्मले फर्केर आएको, र त्यो चिजलाई पनि भगवान्ले भोग्नु त पर्छ हामीले कर्म गरिसकेपछि, तर धेरै भोग्नु पर्थ्यो भने भगवान्ले दया गरेर थोरैमा हामीलाई टारिदिनुहुन्छ, धेरै हुन्थ्यो भने थोरै हुन्छ। जस्तो हाम्रो कुनै कर्मले गर्दा ज्यानै जानेछ भने भगवान्ले ठुलो चोटपटक लगाइदिएर पनि टारिदिन सक्नुहुन्छ। भगवान्सँग यो सामर्थ्य छ, किनकि भगवान्को शरणमा, भगवान्को शरणागति भइसकेपछि। तर शरणागति हुनको लागि पहिले आफूले कसैलाई पनि चोट दिन भएन, आफूले कसैलाई पनि बर्बाद गर्न भएन, आफूले कसैलाई पनि छल कपट गर्न भएन, निष्कपट हुनु पर्यो। म पापी कहाँ छु र भनेर एकदम घमण्ड र अहङ्कार गर्ने होइन। सबै पापी छौँ हजुर हामी, यो कोही पनि दुधले धुलेको कोही पनि छैन, हामी सबै पापी छौँ। हामीबाट जान अन्जानमा हरेक दिन 4-5 वटा पाप भइराखेका हुन्छन् जानेर अन्जानमा। जीव भनेको जीव हो, चाहे त्यो कमिलामा होस् चाहे हात्तीमा होस्, जीवको एउटै आकार हुन्छ, खालि शरीर मात्रै स्वरूप बेग्लै हुन्छ। चाहे तपाईँ कमिलालाई मार्नुहोस् चाहे कुनै मान्छेलाई मार्नुहोस्, भगवान्को नजरमा हत्या हत्या नै हो, एउटै हत्या लाग्छ। त्यो हत्याको पनि त्यति नै भोग भोग्नुपर्छ, नभए शास्त्र पल्टाएर हेर्न सक्नुहुन्छ हजुरले। त्यसैले यो भोग भोग्नको लागि, त्यसैले अबदेखि त्यो नगर्नको लागि म गर्दिनँ भनेर प्रायश्चित गर्यो भने भगवान्ले ती गल्तीहरूलाई सबै माफ गरिदिनुहुन्छ र आफ्नो शरणमा लिनुहुन्छ र भोग्नु पनि पर्दैन। यहाँ त त्यो छ, अझ मरिसकेपछि फेरि मृत्युलोकमा पुगिसकेपछि चित्रगुप्तले फेरि सारा हाम्रो डाटा राखेको छ, हामी त्योबाट फेरि सक्दैनौँ। नभएदेखि गरुड पुराणमा गएर पढ्नुहोस् होला, त्यहाँ सबै लेखिदिएको छ के के गर्नुपर्छ, के के भोग्नुपर्छ, के के भोग्नु पर्दैन, हाम्रा पाप कर्महरू कसरी सुरक्षित भएर राखिएका हुन्छन्, कसरी एक एक नोट भएर राखिएको हुन्छ। हामीले गरेका हरेक एक एक चिज हामीले त बिर्सिसकेका हुन्छौँ, हामीले त पोहोर साल के के गरेर बिर्सेका हुन्छौँ, तर भगवान्को नजरमा त्यो डेटामा कहिले पनि डिलिट हुँदैन, सब चिज हुन्छ, हामीलाई भिजुअलसहित देखाइन्छ त्यहाँनिर, अनि यो गरिस्, यो गरिस्, यो गरिस् भनेर। त्यसैले हामीले त्यो गरेनौँ र भगवान्को शरणमा गयो भने माफी पाइन्छ, माफी पाइन्छ, तर त्यो चिज गर्न भएन। त्यसैले म भन्छु अहङ्कार ईर्ष्या भन्ने कुरा गर्दै नगर्नुहोस् क्या। ईर्ष्या कसैको पनि गर्न हुँदैन, ईर्ष्याले केही हुनेवाला छैन, आफ्नै हानि हुन्छ। ईर्ष्याले कसैको तकदिर बदलिँदैन। जब समय सबको सही आउँछ नि, लाख ईर्ष्या गरेर पछार्न खोजे पनि उसको समय बलियो आइसकेपछि कसैले केही गर्न सक्दैन। समय बलियो ल्याउनको लागि कर्म चाहिँ सुन्दर गर्नुपर्छ। फेरि त्यही कर्मले हो हाम्रो अगाडिको फेरि हाम्रो भविष्य तय गर्ने, यही कर्मले नै हो हाम्रो भविष्य तय गर्ने। हाम्रो योजनाहरू सफल हुन्छन् कि हुँदैनन्, योजना सफल गर्ने भनेको हाम्रा कर्महरूले हुन्छ। हामीले सुन्दर कर्म गर्दै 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 गयो भने भगवान्लाई दया लाग्छ, यो ब्रह्माण्डलाई दया लाग्छ र यसले चाहिँ अब मानव सेवा गर्ने रहेछ, यो चाहिँ अब भगवान्को पथमा, यो सत्य पथमा हिँड्दैछ, यसलाई हामीले सघाउनुपर्छ भनेर सारा ब्रह्माण्डले पनि सघाउँछ। त्यसैले त सुन्दर कर्म गर्नुहोस्, सुन्दर कर्म गर्नुहोस् भनेको कारण त्यो हो त। अहिले पत्याउनुहुन्न, पछि मर्ने बेलामा नि लेखिएको छ, मर्ने बेलामा 5 मिनटसम्म हाम्रो सारा जीवनको गरुड पुराणमा छ, सारा जीवनमा हामीले गरेका पाप कृत्य धर्म सबै एक एक रिल जस्तो भएर आउँछ अरे, हामीले देख्न पाउँछौँ अरे। अनि आत्तिन्छौँ हामीलाई, त्यति बेला प्रायश्चित गर्न खोज्छौँ हामी, तर हामीसँग समय हुँदैन। किनकि समय हुन्जेल हामी अहङ्कारले हामीले प्रायश्चित गरेनौँ भने समय गइसकेपछि अब अन्तिम अवस्थामा के गर्ने। त्यसैले अहिले बलवान छु, मसँग भिड छ, मसँग सारा जनशक्ति छ भनेर कसैलाई पनि रुवाउने कोसिस नगर्नुहोस्। तपाईँले कसैलाई एक थोपा आँसु दिनुभयो भने ब्रह्माण्डले, भगवान् यो कर्मले नि लाखौँ गुणा तपाईँलाई फर्काएर दिन्छ। कसैको मुखमा मुस्कान दिनुभयो भने लाखौँ मुस्कान तपाईँको जीवनमा आउँछ। त्यसैले कर्मलाई बारम्बार मैले भनेको कारण त्यो हो कि तपाईँलाई जतिसुकै सताउन दिनुहोस्, उसले आफ्नो कर्म भोग्छ, तपाईँ चाहिँ सुन्दर कर्म गर्नुहोस् है, कर्म सुन्दर गर्नुहोस् र भगवान्मा विश्वास गर्नुहोस्। राधे राधे।